मेरो बा र मेरो उमेरले नै 105 वर्ष त भइसक्यो होइन, दुई पुस्ताले।
हजुर, दुई पुस्ताले गर्दा। हजुर,
अब त्योभन्दा अगाडिदेखि नै यो प्राचीन कालदेखि नै यो रहिरहेको छ।
देशभरिका जनताहरूको मन जित्ने काम गरिरहेका बालेन शाहले फेरि पनि सम्पूर्ण देशवासीहरूको मन जित्ने अर्को काम गरेका छन्।
टोलैभरिकोलाई पनि अब लाइन त बस्नु पर्यो, टोलैभरिकोलाई पनि कमसेकम 60-70% चाहिँ नि समस्या हल गर्छ।
तत्काल पानीको समाधान भयो, यसको खासै आवश्यक परेन, उपभोग हुन पाएन।
परेन हो
तर पछि फेरि सहरीकरण हुँदै गएपछि, हजुर, जनघनत्व बढ्दै गएपछि पिउने होइन, नुहाउने गर्नुहुँदो रहेछ।
पछि अब यसो भयो, सहरीकरण भयो, अब यसो भयो होइन। यो धाराको पानी हामीले भातै नुहाउनु त नुहाइएन, भात पकाएर चाहिँ नि आमाहरूले लगेर अब त्यो केटाकेटीले बोक्ने चलन थिएन।
हजुर पनि नुहाउनुहुन्थ्यो यहाँनिर आएर पहिले? हजुर हजुर। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ क्यानाडा नेपालमा र क्यानाडा नेपालको साथमा म ईश्वर दुलाल उपस्थित भइसकेको छु। आज हामी नक्सालमा छौँ। नक्साल स्थित ढुङ्गेधारामा यतिखेर पानी आउन थालिसकेको छ। देशभरिका जनताहरूको मन जित्ने काम गरिरहेका बालेन शाहले फेरि पनि सम्पूर्ण देशवासीहरूको मन जित्ने अर्को काम गरेका छन्। काठमाडौँमा पानीको अभाव त सबैलाई थाहा छ। दैनिक जीवनमा पर्याप्त रूपमा पानी नपुगिरहेको बेला यतिखेर बालेन शाहले 1500 वर्ष पुरानो ढुङ्गेधारामा पानी आउने बनाएका छन्। काठमाडौँको नक्साल स्थित ढुङ्गेधारामा यतिखेर पानी आउन थालेको छ। विगत 40 वर्षदेखि पानी आउन बन्द रहेको यस क्षेत्रमा यतिखेर पानी आउन थालेको छ। महानगरपालिकाका मेयर बालेन शाहको सक्रियतामा यतिखेर भने ढुङ्गेधारामा पानी आउन थालिसकेको छ। लगभग 1500 वर्ष पुरानो यस ढुङ्गेधाराको इतिहास नै विराट रहेको छ। 1500 वर्ष पुरानो यो ढुङ्गेधारामा मानिसहरूले पानी खाने, लुगा धुने, नुहाउने जस्ता क्रियाकलापहरू गर्थे। तर विगत 40 वर्षदेखि यो ढुङ्गेधाराको मुहानै गायब भएको थियो। ढुङ्गेधारामा चाहिँ देवीहरूको वासस्थान रहन्छ र यसलाई सधैँ सफा राख्नुपर्छ भन्ने धार्मिक मूल्य मान्यता समेत रहँदै आएको थियो र पानी यतिखेर काठमाडौँमा चाहिँ एकदमै अभाव भइरहेको बेलामा यतिखेर भने महानगरका मेयर बालेन शाहले ढुङ्गेधाराको पानीलाई खुल्ला गरेका छन् र यसअघि बालेनले निकै चुनौतीका साथ पनि महानगरमा चाहिँ भनेको विभिन्न कामहरू गरी सम्पूर्ण देशभरिकै जनताको मन जित्न सफल बनिरहेको बेलामा यो कार्यले पनि एकदमै जनताहरूको मन जित्ने काम गरिरहेका छन्। हामी यतिखेर भने ढुङ्गेधारामा छौँ र यस ढुङ्गेधारामा के के कामहरू भइरहेका छन् त्यो सम्पूर्ण जानकारीहरू तपाईँहरूलाई हामी दिँदै जानेछौँ। नन्दिकेश्वर बगैँचा परिसरमा रहेको नक्साल ढुङ्गेधारा गाइटीको निकास थुन्नेलाई काठमाडौँ महानगरपालिकाले जरिवाना तिराएको छ। पानीको निकास थुन्ने 3 घरलाई प्रति घर 2 लाखको दरले जरिवाना तिराएको हो। जरिवानाबाट उठेको रकमले ढुङ्गेधाराको पुनरुत्थानको काम सुरु भएको छ। अहिले पानीको निकास खोलिएको छ। हिती संस्कृतिका बाधा पहिचान गर्ने क्रममा स्थानीयसँगको छलफल, स्थलगत र अभिलेखपूर्ण पूर्ववास्ताको विश्लेषणबाट पानीको निकास दिएको ठाउँमा 3वटा घरले निकास थुनेको पत्ता लागेको थियो। स्थानीयले दिएको सूचनाका आधारमा निकास खोज्दा घरले थुनेको भेटिएपछि हरेकलाई 2 लाख रुपियाँको दरले जरिवाना तिराएर जरिवानाबाट प्राप्त रकमबाट निकास खोलिएको छ। पुनरुत्थानमा समस्या पहिचानको चरण सकिएको छ। पानीको मुहान खोज्ने, निकास खोज्ने र भौतिक संरचनाको पुनर्निर्माण गर्ने लगायतको समस्या पहिचान गर्ने क्रम गत असोजबाट सुरु भएको थियो। पुनरुत्थानमा समस्याको पहिचान गरिसकेपछि पानीको मुहान खोज्ने, निकास खोज्ने र भौतिक संरचनाको पुनर्निर्माण गर्ने लगायतको समस्याको पहिचान पनि असोज महिनाबाट सुरु गरिएको थियो। पानीको निकास सम्बन्धी समस्या पत्ता लागेपछि महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले अवस्था हेर्न गएका थिए। उनले अवलोकनपछि कामले तीव्रता पाएको छ। एकै वर्षमा चाहिँ बालेनले ढुङ्गेधाराको मुहानलाई पहिचान गरिसकेका छन् र ढुङ्गेधाराको मुहानलाई जसले रोकेका थिए, जुन घर परिवारबाट रोकेका थिए त्यो घर परिवारलाई झनै 2 लाखको दरले जरिवाना पनि गराई यतिखेर भने पूर्ण रूपमा सञ्चालन भइरहेका छन्। र यहाँ पछाडि हामी देख्न सक्छौँ ढुङ्गेधाराका लागि सम्पूर्ण कामहरू भइरहेका छन्, मर्मत सम्भारका कामहरू भइरहेका छन् र अब केही दिनमा नै ढुङ्गेधाराको पानी पिउनका लागि एकदमै स्वच्छ र सफा रूपको पानी चाहिँ हामीले पिउन सक्नेछौँ। यस ढुङ्गेधारामा यतिखेर हजुरहरूले पानी देखिराख्नु भएको छ नि, हो यो पानी यत्तिको आइरहेको छ। यसलाई अझै सफाइको वातावरण भइरहेको छ, सफाइ गर्ने क्रियाकलापहरू कामहरू भइरहेका छन् र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले भिडियोमा राखिरहेको छु। यो चाहिँ भनेको एक वर्ष अगाडिको भिडियो, यसै ढुङ्गेधाराको एक वर्ष अगाडिको भिडियो तपाईँहरूलाई देखाइरहेको छु मैले। हेर्नुहोस् त, एक वर्ष अगाडि यस्तो थियो, अहिले बालेनको सक्रियताले यतिखेर अहिले यसरी पानी आउन सफल भइरहेको छ। र यतिखेर भने हामीसँग यहाँको स्थानीय वासी हुनुहुन्छ र उहाँसँग हामी केही कुराकानीहरू गर्नेछौँ। यसको थोरै इतिहास बताइदिनुहोस् न।
अब यसको विस्तृत इतिहास त कहिलेदेखि भयो भने अब हामीले थाहा पाएदेखि नै अब ढुङ्गेधारा देखिराखेको हो करिब करिब। अब मेरो बाह्र मेरो उमेरले नै 105 वर्ष त भइसक्यो होइन, दुई पुस्ताले।
हजुर, दुई पुस्ताले गर्दा। हजुर,
अब त्योभन्दा अगाडिदेखि नै यो प्राचीन कालदेखि नै यो रहिरहेको छ, किनभने त्योभन्दा पछाडिका पुस्ताले त यो बनाएन।
होइन, लगभग हामीले समाचारतिर हेर्दा चाहिँ 1500 वर्ष पुरानो ढुङ्गेधारा।
अब त्यही नै हो यसको हुनसक्छ। अब यो यकिन यहाँ शिलालेख कहाँ छ त थाहा छैन होइन, तर अब यो ठाउँ यथावतै भएको र यो शिला ढुङ्गाहरू प्राकृतिक बनावटहरूले को कारणले गर्दा पनि पुस्ता बिस्दै जान सक्छ।
हजुर, थाहा छैन। हजुर, पुस्ता। हजुर, जस्तै अब यो चाहिँ भनेको निकास बन्द भएको थियो भन्ने कुरा आएको छ नि।
अब निकास बन्द भए त यसो हो नि, पहिले हामी नै यो धाराबाट पानी लिएर जान्थ्यौँ पहिलेको।
हजुर, लगभग कति वर्ष अगाडि त्यसरी? हजुर कति वर्षको हुनुभयो?
म त अहिले 75 74 75 वर्ष हुनलाई
74 75 भनेपछि 40 वर्ष भयो बन्द भएको भन्ने छ।
होला। अब
हजुर 75 वर्ष भनिसकेपछि त हजुर 15-20 वर्षको जवान हुनुहुन्थ्यो।
उमेरतिर पनि यो हामीले चाहिँ नि हजुरआमाहरू आमाहरूले यताबाट पानी गाग्रोमा लिएर जानुहुन्थ्यो।
25 वर्षको जवान हुनुहुन्थ्यो। हजुर
त्यो बेलामा गाग्रोको चाहिँ चलन थियो, अथवा माटोको गाग्रोको पनि होइन, अरू टोलवासीहरूले पनि यहाँ नुहाउने पानी खाने सबै व्यवस्था थियो।
हजुर हजुर
अब क्रमिक रूपले यो सहरीकरण हुँदै गएको कारणले गर्दाखेरि अब यो पानीको महत्त्व घट्दै गयो त्यो बखतमा, किन धाराहरू आए, सबका घर घरमा ट्युबवेलहरू भए होइन, ट्युबवेलभन्दा पनि धारैले पुग्ने थियो होइन, घरको अब 3 तला माथिसम्म धारा जान्थ्यो।
हजुर हजुर, ट्युबवेलहरू आए। हजुर हजुर, धारै। हजुर हजुर, जान्थ्यो।
अब अहिले तल जमिनमा काट्दाखेरि पनि पानी आउँदैन।
हजुर,
अब त्यसले गर्दाखेरि महत्त्व हट्यो,
जे त्यतिखेर तत्काल पानीको समाधान भयो, यसको खासै आवश्यक परेन, उपभोग हुन पाएन।
परेन। हजुर
तर पछि फेरि सहरीकरण हुँदै गएपछि, हजुर, जनघनत्व बढ्दै गएपछि।
बसी अब यसो भयो, सहरीकरण भयो। अब यसो भयो, सहरीकरण भयो, यो चाहिँ अब काहीँ सडक बने, सडकको कम्प्याक्सनले यसका चाहिँ मुहान भनौँ न, अब अहिलेको पो पाइपको सिस्टम भयो र होइन, पहिले त पाइपको सिस्टम त थिएन।
हजुर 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 हजुर
अनि ढुङ्गालाई खोपेर चाहिँ बनायो, माथिमा इँटाले छोप्दै लग्यो र त्यो त्यहाँबाट पानी आउने, त्यो बेलाको पाइप सिस्टम त्यो हो होइन।
गर्यो। हजुर हजुर हजुर, त्यो थियो। हजुर हजुर, अहिले।
अहिले त्यहाँ देखिया छ नि त्यो, अब त्यो कहाँसम्म थियो, अब त्यो थिचिँदै गयो।
हजुर
अब फोहोर मैला जम्यो होला, फोहोर मैलाले जप्दाखेरि व्यक्तिले थुन्या होइन, देखिँदैन, किन फोहोर जम्यो।
हजुर
अब घर बनायो ठुल्ठुला, घरको भाइ तौलले पनि तपाईँको चाहिँ लोडले पनि थिचियो, जमिन त थिचिन्छ नि, थिचियो।
हजुर, थिचियो। हजुर हजुर हजुर, बन्यो।
अब ठुल्ठुला त्यहाँ अब कता पुगेछ
अनि यो धारामा चाहिँ हजुर जो सब बच्चैदेखि नै यो धारामा को पानी पिउने होइन, नुहाउने गर्नुहुँदो रहेछ।
होइन। यो धाराको पानी हामीले भातै नुहाउन त नुहाइएन, भात पकाएर चाहिँ नि आमाहरूले लगेर अब त्यो केटाकेटीले बोक्ने चलन थिएन।
हजुर पनि नुहाउनुहुन्थ्यो यहाँनिर आएर पहिले? हजुर हजुर
अब यो मुहान चाहिँ नि को मुहान कहाँ हो भन्ने कुरो त अहिले 40 फुट जति पाइप गयो भन्ने कुरो भयो होइन, त्योभन्दा पनि अगाडि छ कि अब 40 फुट जति गएको छ, यहाँबाट 40 फुट जति गएको छ, त्यो 40 फुटको एरियामा यत्तिकै लेभलमा खन्यो भने त पाइप गएको लेभल त फेला पर्छ नि।
हजुर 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 हजुर, फेला पर्छ।
अनि त्यसपछि त्यहाँ चाहिँ नि गुम्बज जस्तो बनाएको छ कि पानीको कतैतिरबाट आएर जम्मा हुने, अब अनि त्यसपछि यो धारामा सप्लाई हुने होइन।
हजुर, निकास। हजुर,
त्यो त अब गर्दै गर्नेहरूले गर्नु पर्यो, किन 40 फुट गएको पाइप गएको ठाउँमा त खन्यो भने त केही न केही
गर्दै गर्नुहुन्छ। हजुर, हुन्छ।
पाइप गएको ठाउँ त पत्ता लाग्छ नि
जस्तो अब यो पानी निकास भइसकेपछि, पानी आउन सुरु भइसकेपछि लगभग यहाँ कति चाहिँ जनताहरूले चाहिँ पानी दिनमा पिउन सक्नुहुन्छ होला?
होइन। अब यसो भयो, अब अहिलेको जनताहरूले कति पिउने भन्दाखेरि अहिले हामी सबै अल्छी भइसक्यौँ होइन।
हजुर हजुर, मतलब अनुमानित यति पानी चाहिँ दिनमा खपत गर्न सकिन्छ।
अब सपोज चाहिँ नि मानिसहरू आएर चाहिँ नि अब त दिनभरि धारा आएर मानिसहरूले चाहिँ नि पानीको समस्या भयो भने त यही यो टोलैभरिकोलाई पनि अब लाइन त बस्नु पर्यो, टोलैभरिकोलाई पनि कमसेकम 60-70% चाहिँ नि समस्या हल गर्छ।